मलाई बलिको बोको बनाइयो। I was made a scapegoat. I was made a scapegoat. Scapegoat भनेको बलिको बोको। शाब्दिक रूपमा बलिको बोको होइन, आलंकारिक रूपमा बलिको बोको। अरूले गरेको गल्तीको आरोप खेप्नुपर्ने मान्छेलाई हामी नेपालीमा बलिको बोको भन्छौँ। त्यसैलाई अंग्रेजीमा scapegoat. I was made a scapegoat. तपाई हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। तिनीहरूले तिमीलाई बलिको बोको बनाउन खोज्दैछन्। They're trying to make you a scapegoat. They're trying to make you a scapegoat. Goosebumps भनेको जाडो हुँदा वा डर लाग्दा जिउमा आउने सानो सानो फोकाहरू र त्यस्ता फोका आउँदा रौँ ठाडो हुन्छ। Get goosebumps भनेको त्यस्ता फोका आउनु भनेको हो। तर हामी नेपालीमा फोका आउनु भन्दैनौँ, के भन्छौँ त? रौँ ठाडो हुनु। त्यो घटना सम्झिँदा अहिले पनि मेरो रौँ ठाडो हुन्छ। I still get goosebumps when I recall the incident. I still get goosebumps when I recall the incident. Still भनेको अझ पनि अथवा अहिलेसम्म। Recall भनेको सम्झनु अथवा याद आउनु र incident भनेको घटना। I still get goosebumps when I recall the incident. यो भिडियोलाई लाइक गर्नुभएको छैन भने गरिहाल्नुहोस् है, अनि हामी अघि बढ्छौँ। Goosebumps सट्टामा goose pimples पनि प्रयोग गरिन्छ। जाडोले गर्दा मेरो रौँ ठाडो भयो। I got goose pimples due to cold. I got goose pimples due to cold. यही कुरोलाई यसरी पनि भनिन्छ। The cold made my hair stand on end. जाडोले गर्दा मेरो रौँ ठाडो भयो। The cold made my hair stand on end. Shudder, S-H-U-D-D-E-R, shudder भनेको सिरिङ्ग हुनु अथवा आङ सिरिङ्ग हुनु। I shuddered with cold. जाडोले मेरो आङ सिरिङ्ग भयो अथवा जाडोले म सिरिङ्ग भएँ। I shuddered with cold. Cold भनेको चिसो अथवा जाडो। I shuddered with cold. Thinking of snakes makes me shudder. सर्पको बारेमा सोच्दा पनि मलाई सिरिङ्ग हुन्छ। Thinking of snakes makes me shudder. भाउ खोज्नु अथवा भाउ खानु भन्नु पर्यो भने अंग्रेजीमा play hard to get. Look at how she is playing hard to get. हेर न त्यसले भाउ खोजेकी। Look at how she is playing hard to get. I know that you are playing hard to get. मलाई थाहा छ अथवा म जान्दछु कि तिमीले भाउ खोजिरहेकी छौ। I know that you are playing hard to get. Shot in the dark भनेको अँध्यारोमा झटारो। It's just a shot in the dark. यो त अँध्यारोमा हानेको झटारो मात्र हो। It's just a shot in the dark. हानेको बाण, गोली अथवा झटारोलाई shot भनिन्छ र dark भनेको अँध्यारो। It's just a shot in the dark. I just took a shot in the dark, but it worked. मैले त अँध्यारोमा झटारो मात्र हानेको थिएँ, तर त्यसले काम गर्यो। I just took a shot in the dark, but it worked. यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानललाई सब्स्क्राइब नगर्नेले गरिहाल्नुहोला, नत्र यस्ता महत्त्वपूर्ण भिडियोहरू छुट्लान् है। अब पालो आयो यसको। टर्न अ डेफ इयर भनेको कानमा तेल हालेर बस्नु अथवा सुनेको नसुने झैँ गर्नु। हामीले सहायताको लागि पुकार्यौं, तर उनीहरूले नसुने झैँ गरे अथवा उनीहरूले कानमा तेल हालेर बसे। We cried for help, but they turned a deaf ear. We cried for help, but they turned a deaf ear.
D-E-A-F, deaf. Deaf भनेको बहिरो। कानमा तेल हालेर बस्नु, नसुने झैँ गर्नु अथवा बहिरो भएको नाटक गर्नु। Turn a deaf ear. Turn a deaf ear. जस्तै यो पनि हेर्नुस्। Fall into deaf ears. बहिरा कानहरूमा पर्नु। दयाको लागि उनले गरेको बिन्ती बहिरा कानहरूमा पर्यो। यसको अर्थ हो उनले दयाको लागि याचना गरिन्, तर ती मान्छेहरूले सुन्न चाहेनन्। Her pleas for mercy fell on deaf ears. Her pleas for mercy fell on deaf ears. P-L-E-A, plea भनेको याचना वा बिन्ती। Mercy भनेको दया। Her pleas for mercy fell on deaf ears. घाउमा नुनचुक, अंग्रेजीमा insult to injury. तिमीले घाउमा नुनचुक थपिरहेका छौ। You're adding insult to injury. You're adding insult to injury. Insult भनेको अपमान र injury भनेको घाउ वा चोट। अंग्रेजीमा बुझ्दा चोटमा अपमान थप्नु र नेपालीमा बुझ्दा घाउमा नुनचुक थप्नु। कुरो उही हो, शब्द चयन मात्र फरक। You're adding insult to injury. घाउमा नुनचुक थप्ने काम नगर। Don't add insult to injury. Don't add insult to injury. Play gooseberry. कबाबमा हड्डी बन्नु। I didn't want to play gooseberry, so I didn't accompany them. मैले कबाबमा हड्डी बन्न चाहिन, त्यसैले उनीहरूको साथ लागेर गइन। I didn't want to play gooseberry, so I didn't accompany them. गुजबेरीको खास अर्थ हो अमला, तर प्ले गुजबेरी भन्नुभयो भने चाहिँ कबाबमा हड्डी बन्नु भन्ने अर्थ लाग्छ। कबाबमा हड्डी बन्नु भन्ने कुरा त तपाईलाई थाहै होला। दुईजनाको बीचमा तेस्रो व्यक्ति अथवा तेस्रो नचाहिने व्यक्ति मिसिन जानु। र यो शब्दलाई हेर्नुहोस्, अकम्पनी। भन्नुहोस् त, अकम्पनी। अकम्पनी भनेको साथ लाग्नु अथवा साथ दिनु। I didn't want to play gooseberry, so I didn't accompany them. कबाबमा हड्डी नबन, हामीलाई एक्लै छाडिदेऊ। Don't play gooseberry, leave us alone. Don't play gooseberry, leave us alone. हामीलाई एक्लै छाडिदेऊ भन्नु पर्यो भने leave us alone. यसको अर्को पनि उदाहरण हेरौँ। Can you please leave us alone for a while? हामीलाई केही क्षणको लागि एक्लै छाडिदेऊ न, अथवा हामीलाई केही क्षणको लागि एक्लै छाडिदिन सक्छौ? Can you please leave us alone for a while? यो पनि हेर्नुहोस्। I'm not in the mood to talk. Please leave me alone. म कुरा गर्ने मनस्थितिमा छैन, मलाई एक्लै छाडिदेऊ। I'm not in the mood to talk. Please leave me alone. यो भिडियोलाई सेयर गरेर मात्र कतै जानुहोला र मैले तल कमेन्ट सेक्सनमा केही लिङ्कहरू दिएको छु। यदि ती भिडियोहरू तपाईले हेर्नुभएको छैन भने लिङ्कमा थिचेर हेर्नुहोला। Thank you and have a good day. धन्यवाद अनि शुभ दिन।